नमस्कार, खबर विशेषमा स्वागत छ। म रोहित भण्डारी। मौसमका सन्दर्भमा केन्द्रित छ आजको खबर। यहाँहरूले अनुभूति गरिसक्नु भएको छ, आज बिहानैबाट राजधानी सहित देशभरको मौसम बदली भएको छ र आज बिहान त राजधानीमा उज्यालो भएको केही समयपछि फेरि रात परेको हो कि जस्तो देखिएको थियो। हामी त्यो दृश्य बिहानको कस्तो थियो यहाँहरूका माझमा अब प्रस्तुत गर्दैछौँ। राजधानीमा आज बिहान कस्तो दृश्य देखिएको थियो, यो दृश्य हामी यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो असम्पादित दृश्य हो, हामीले केही बेर अगाडि कैद गरेका दृश्यहरू। आज बिहान राजधानीको मौसम कस्तो थियो? बिहान यो करिब 6 बजेर 45 मिनट जाँदाको मौसमको अवस्था हो। अहिले यति अँध्यारो त छैन, मौसम केही खुलेको अवस्था छ। यद्यपि मौसम खुले पनि पानी परिरहेको छ। मौसम खुलेको अवस्था भन्नुको तात्पर्य यो हो कि आज बिहान उज्यालो भए लगत्तै रात परेको जस्तो देखिन्थ्यो, तर अहिले उज्यालो छ तर बदली भइरहेको छ, पानी परिरहेको छ। हामी केही बेरपछि यहाँहरूका माझमा पछिल्ला दृश्यहरू पनि प्रस्तुत गर्छौँ। यो चाहिँ बिहान 6 बजेर करिब 40-45 मिनट जाँदाका दृश्यहरू हुन्। त्यति बेला राजधानीका सडकमा सवारी चलाउनेहरूले लाइट बालेर हिँडिरहेका दृश्यहरू देखिन्थे। हामी ती दृश्य पनि यहाँहरूका माझमा केही बेरपछि प्रस्तुत गर्छौँ। दर्शकवृन्द, गएको बुधबार मात्रै मौसम पूर्वानुमान महाशाखाले भनेको थियो कि 3 दिनसम्म देशभरको मौसम बदलिरहनेछ र 3 दिन पानी पर्नेछ र उच्च हिमाली जिल्लाहरूमा हिउँ पर्नेछ, यसो भनेको थियो मौसम पूर्वानुमान महाशाखाले। पूर्वमा बनेको न्यूनचापीय रेखा र स्थानीय वायुको प्रभावले 3 दिनसम्म देशभरि नै मौसम बदलिरहने र अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। यो गएको बुधबारको कुरा हो र बिहिबार थोरै मात्रामा राजधानी सहित केही स्थानमा पानी पर्यो। हिजो शुक्रबार केही बेर पानी पर्यो, दिउँसो मौसम केही बेर सफा रह्यो, तर गए राति सामान्य वर्षा भए पनि आज बिहान भने मौसमको अवस्था साँच्चै डरलाग्दो र भयावह जस्तै देखिन्थ्यो। बिहान उज्यालो भएपछिको अवस्था जो खुल्ला आकाश थियो बिहान 6 बजे हाराहारीमा, तर 6:30 देखिको मौसम साँच्चै डरलाग्दो जस्तै देखिन्थ्यो। अब कति ठुलो पानी पर्ने हो, कत्रो हावाहुरी चल्ने हो भन्ने त्यो एक खालको त्रासको अवस्था सृजना भएको थियो। जनजनमा त्यो त्रास देख्न सकिन्थ्यो। बिहानै घरबाट निस्किएकाहरू जुन सडकमा एक खालको दौडधुप, पानी पर्ने लाग्ला, हावा हुरीले के पो हुने हो भन्ने खालको त्यो त्रासदीपूर्ण अवस्थामा जुन जनजीवन रहेको थियो, हामी त्यसको सहजै अनुमान गर्न सक्थ्यौँ। हामीले अघि पनि भन्यौँ कि पूर्वमा बनेको न्यूनचापीय रेखा र स्थानीय वायुको प्रभावले गर्दा हो यो मौसमको यो अवस्था देशभरि नै बदलिरहेको छ, देशका अधिकांश स्थानमा बदलिरहेको छ। अहिले राजधानीमा पानी परिरहेको अवस्था छ। मौसम यो बिहानको मौसमको अवस्था हो। दर्शकवृन्द, कमजोर रूपमा पूर्वमा बनेको न्यूनचापीय रेखा र बङ्गालको खाडीबाट आएको जल बाष्पयुक्त हावा तथा स्थानीय वायुको प्रभावले बदलीसँगै हल्कादेखि मध्यम वर्षा गराउने मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। र यो गएको बुधबार मौसम पूर्वानुमान महाशाखाले भनेअनुसार आज दिनभर, आज शनिबारसम्म यस्तो अवस्था कायम रहनेछ। यद्यपि शनिबार बिहान अर्थात् आज बिहानको मौसमको अवस्था साँच्चै डरलाग्दो जस्तो देखिन्थ्यो। न त पानी परेको अवस्था, न त हावा हुरी नै चल्न लागेको अवस्था, एकाएक उज्यालो भए लगत्तै एकदम चकमन्न रात परेको जस्तो देखिन्थ्यो। दर्शकवृन्द, आज दिउँसोको अवस्था कस्तो रहला हामी मौसम पूर्वानुमान महाशाखाका अधिकारीहरूसँग हामी सम्पर्क गरेर त्यो विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
यद्यपि अहिलेको मौसमको अवस्था कस्तो छ, पछिल्लो मौसमको अवस्थाका विषयमा यहाँहरूलाई हामी अब जानकारी दिँदैछौँ। कस्तो छ पछिल्लो अवस्था चाहिँ, यति बेला राजधानी कस्तो देखिँदैछ र राजधानीका सडकहरूको अवस्था कस्तो छ, अब हामी ती दृश्य यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। यो राजधानीको मध्य बानेश्वरको दृश्य हो। मध्य बानेश्वरमा फाटफुट्ट मात्रामा सवारी साधनहरू चलिरहेका छन्। यति बेला पानी हल्का परेको छ, तर बिहान 6 बजेर 30-40 मिनटको अवस्था भने निकै नै डरलाग्दो जस्तो देखिन्थ्यो। न त पानी परिसकेको अवस्था, न त त्यत्रो हावाहुरी नै चलेको, तर एकाएक उज्यालो भएसँगै रात परेको, चकमन्न रात परेको जस्तो र साँझ पर्न लागेको जस्तो त्यस्तो अवस्था देखिन्थ्यो। र कतिपयले सामाजिक सञ्जालमा लेखेका पनि छन्। सामाजिक सञ्जालमा ती विभिन्न ठाउँका दृश्यहरू पनि पोस्ट भइसकेका छन्। दर्शकवृन्द, जस्तो यता महाराजगञ्ज तिरका केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेका छन् कि काठमाडौँमा बिहान 6:50 को दृश्य, बिहान रात परेको अवस्था तपाईँकोतिर के छ भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेका छन्। यो दृश्य चाहिँ हामीले करिब 7 बजेर 20 मिनटतिर कैद गरेको दृश्य हो। यो दृश्य जो यहाँहरूले देखिरहनु भएको छ। हामी एकैछिन यहाँहरूलाई आज बिहान 6 बजेर 40-45 मिनट जाँदाको दृश्य कस्तो थियो त्यो यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। आज बिहान 6 बजेर 35-40 मिनट जाँदाखेरिको राजधानीको दृश्य कस्तो थियो हामी अब यहाँहरूलाई त्यो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, 6 बजेर 40-45 मिनट जाँदाको अवस्था हो यो आज बिहानको। बिहान एकदम आकाश खुल्ला छ्याङ्ग अवस्थामा थियो, तर एकाएक यसरी अँध्यारो हुँदै गयो कि मानिलिउँ अब पुरै रात पर्दैछ, दिन सकियो र रात पर्दैछ भनेको जस्तो त्यस्तो अवस्था थियो। दर्शकवृन्द, हामी यो दृश्य यहाँहरूका माझमा जो प्रस्तुत गरिरहेका छौँ, यो आज बिहान 6 बजेर 35-40 मिनट जाँदाका दृश्यहरू हुने। यति बेला राजधानीको मौसम त बदली भएको छ, पानी त परिरहेको छ, तैपनि यस्तो दृश्य चाहिँ छैन। यति बेला राजधानीको पुरै अन्धकार जस्तो देखिन्थ्यो। बिहान 6 बजेर 40-45 मिनटमा जो घाम लागिसक्ने, सूर्य उदाएर एकदम उज्यालो छरिसक्ने त्यो अवस्था हो, तर त्यति बेला राजधानी एकदमै चकमन्न अँध्यारोमा परिणत भएको थियो। मौसम अब कस्तो रहने हो त्यो एक खालको मानसिक त्रास पनि देखिन्थ्यो राजधानीवासीमा। यसकारण पनि मानसिक त्रास देखिन्थ्यो कि केही दिन अघि मात्रै बारामा चलेको ठुलो हावाहुरीका कारण त्यहाँ धनजनको क्षति पुग्यो र त्यसको मानसिक र भौतिक त्यो पीडा सेलाउन नपाउँदै जुन मौसम एकाएक अलि फरक ढङ्गले जसरी बदली भएको थियो, त्यस कारणले पनि मानसिक त्रासको अवस्था थियो। तर यति बेला त्यति धेरै डराउनु पर्ने त्यस्तो अवस्था छैन। हामी यहाँहरूलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ। यो चाहिँ अहिले पछिल्लो दृश्य हो, हामीले केही बेर अगाडि मात्रै कैद गरेका दृश्यहरू हुन्। यो हामीले भन्यौँ 7 बजे पछिका दृश्यहरू हुने। करिब 10-15 मिनट मौसम यस्तो अवस्थामा रह्यो कि जो अब उज्यालो हुने बित्तिकै रात परे जस्तो त्यस्तो देखिन्थ्यो, तर अहिले दिन नै हो भनेर त्यो भन्न त्यति कठिनाई छैन। मौसम बदली त भएको छ, पानी त परिरहेको छ, तैपनि उज्यालो नै छ। तर हामीले अघि नै भन्यौँ बिहानको केही दृश्यले भने साँच्चै धेरैमा त्यो मानसिक एक खालको त्रास उत्पन्न गराएको थियो। दर्शकवृन्द, यो अवस्था किन रह्यो त, यसका विषयमा हामी थोरै यहाँहरूलाई जानकारी गराउँछौँ। जस्तो मौसम यस्तो रहनुको पछाडिको कारण भनेको चाहिँ पूर्वमा बनेको न्यूनचापीय रेखा र स्थानीय वायुको प्रभावले यस्तो भएको हो र कमजोर रूपमा पूर्वमा बनेको न्यूनचापीय रेखा र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावा तथा स्थानीय वायुको प्रभावले बदलीसँगै हल्कादेखि मध्यम वर्षा गराउने जुन मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। हामी यहाँहरूलाई पछिल्लो मौसमको अवस्थाका विषयमा पनि जानकारी गराइरहेका छौँ। यो दृश्य जो यहाँहरूले हेरिरहनु भएको छ यो काठमाडौँको मध्य बानेश्वरको दृश्य हो। यो दृश्य हामीले 7 बजेपछि कैद गरेका हौँ। अहिले पनि मौसम यस्तै यस्तै नै छ जो यहाँहरूले देखिरहनु भएको छ। यहाँहरू आज शनिबारको दिन कतै घुमघामका लागि जाँदै हुनुहुन्छ भने पनि ख्याल गर्नका लागि हामी आग्रह गर्दछौँ। कतिले घुमघामको योजना बनाउनु भएको होला, कतिले आज शनिबारको दिनलाई फरक ढङ्गले मनाउने, कसरी कतिले कुनै पार्कमा जाने, कुनै ठाउँमा कतिले पिकनिकका योजनाहरू बनाउनु भएको होला, कतिले मन्दिर दर्शनको योजना बनाउनु भएको होला, या कतिले अरू कुनै त्यस्तै योजना बनाउनु भएको होला। तर मौसम यहाँहरूको अनुकूल भनौँ, हामी सबैको अनुकूल त्यति देखिँदैन, किनकि आज बिहानबाट जुन पानी पर्यो त्यो पानी परेका कारणले पनि जुन पूर्व योजना हो त्यो योजना कतिले त परिवर्तन गरिसक्नुभयो होला, कतिले परिवर्तन गर्दै हुनुहोला। तैपनि मौसमको अवस्थालाई हेरेर आफ्ना योजनालाई परिवर्तन गर्नका लागि या योजना बनाउनका लागि पनि हामी आग्रह गर्दछौँ, किनकि आज मौसम पूर्वानुमान महाशाखाले भनेअनुसार आज दिनभर नै पानी पर्नेछ र आज बिहान जुन 6:35-40 मिनटको अवस्था हो त्यस्तै अवस्था त नरहला, त्यति डरलाग्दो वातावरण जुन भयभीत अवस्था जस्तो त नरहला। यद्यपि मौसममा दिनभर नै बदली आइरहने, मौसममा बदली आउने, पानी परिरहने, केही बेर छ्याङ्ग उग्रिए जस्तो त हुने, तर फेरि कति बेला पानी पर्छ त्यसको कुनै ठ्याक्कै भन्न नसकिने यो अवस्था रहेका कारणले पनि यहाँहरू कतै बाहिर निस्किँदै हुनुहुन्छ भने पनि हामी यहाँहरूलाई आग्रह गर्दछौँ कि सतर्कता अपनाउनका लागि आग्रह गर्दछौँ, किनकि यो चैत महिना जो हावाहुरी चल्ने महिना पनि हो, चैत वैशाखको महिना हावाहुरीले बारामा त्यति ठुलो धनजनको क्षति पुर्यायो। जो यहाँहरू अनभिज्ञ हुनुहुन्न, यति बेला बारामा रहेकाहरूको त्यो पीडा हामी सहजै अनुभूत गर्न सक्छौँ। कतिपय जो बारामा प्रत्यक्ष रूपमा खटिनु पनि भएको छ कि त्यहाँ रहेर जो पीडितहरूलाई राहत सामग्रीहरू प्रदान गर्नका लागि, त्यहाँ पीडामा रहेकाहरूलाई मलम लगाउनका लागि कतिपय व्यस्त हुनुहुन्छ। त्यो व्यस्तता त्यहाँ रहिरहँदाका बखतमा हामी यति बेला टेलिभिजन हेरेर हामीलाई हेरेर बसिरहनु भएकाहरूलाई थप आग्रह पनि गर्दछौँ कि सतर्कता अपनाउनका लागि, किनकि हावाहुरी चल्ने महिना पनि हो, त्यसैले हावाहुरी चल्न सक्छ। र कतिपयले भनेअनुसार विज्ञहरूले त्यतिसम्म भनेका छन् कि जुन बारामा जुन खालको घटना दुर्घटना भनौँ त्यो दुर्घटना भयो, त्यसपछि त्यहाँ यत्रतत्र छरिएका जुन सामग्रीहरू छन्, काठहरू छन्, त्यहाँ जुन सामग्रीहरू जे जे छन्, हावाहुरीको महिना पनि भएका कारणले त्यसको समयमा नै त्यहाँ व्यवस्थापन गर्न नसक्ने हो भनेदेखि आगलागीको खतरा पनि त्यत्तिकै छ भनेर भनिरहेका छन्। त्यसरी यसमा पनि विशेष ध्यान दिनका लागि हामी आग्रह गर्दछौँ। र मौसममा जुन खालको गडाङ गुडुङ जुन चट्याङको सम्भावना पनि छ र आज बिहान जुन बिजुली चम्किएर जुन आकाशमा जुन खालको गडाङ गुडुङ भएको थियो त्यति धेरै त होइन, यद्यपि केही समय त्यो भएको थियो। हामी यहाँहरूलाई त्यो बिहानैदेखि यताका दृश्यहरूका विषयमा जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, फेरि हामी यहाँहरूका माझमा आज बिहान 6:30-35 जाँदाको अवस्था चाहिँ कस्तो थियो हामी त्यो दृश्य फेरि यहाँहरूका माझमा केही बेर प्रस्तुत गर्छौँ। आज बिहान 6:30-35 जाँदा राजधानीमा देखिएको दृश्य कस्तो थियो, यो दृश्य हामीले राजधानीको मध्य बानेश्वरमा कैद गरेका हौँ। मध्य बानेश्वर आसपासका दृश्यहरू हुने जो दृश्य यहाँहरूले हेरिरहनु भएको छ, पानी परेको, केही हावा हुरी चलेको त्यो दृश्य थियो। यहाँहरूलाई अब केही बेर जस्ताको तस्तै जुन हावा हुरी गड्याङ गुडुङ जे जे सुनिन्थ्यो, जे जे देखिन्थ्यो, हामी त्यो जस्ताको तस्तै यहाँहरूलाई त्यो आवाज सहित मौसमको त्यो अडियो सहित भनौँ यहाँहरूका माझ हामी केही बेर प्रस्तुत गर्छौँ।
दर्शकवृन्द, यो दृश्य हामीले यहाँहरूका माझमा जो प्रस्तुत गर्यौँ आज बिहान राजधानीको मौसम, विशेष गरी हामीले अघि नै पनि भन्यौँ कि मध्यबानेश्वर र त्यस आसपासका क्षेत्रहरूमा रहेको त्यो दृश्यहरूलाई हामीले कैद गरेका थियौँ। त्यो जस्ताको तस्तै यहाँहरूका माझमा हामीले प्रस्तुत गर्यौँ। दर्शकवृन्द, यति बेला राजधानीमा पानी परिरहेको छ र राजधानी सहित अन्य देशका अन्य भागमा पनि पानी परिरहेको छ र उच्च हिमाली जिल्लाहरूमा भारी हिमपात पर्न सक्ने यो सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले हिमपातको सम्भावना रहेको यो बताएको छ र गएको बुधबार नै मौसम पूर्वानुमान महाशाखाले भनेको थियो कि 3 दिनसम्म देशभर मौसम बदली आउनेछ र उच्च हिमाली क्षेत्रहरूमा हिमपातको सम्भावना समेत रहेको छ भनेर भनेको थियो। हामी यहाँहरूलाई आज बिहानका यी दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। हामीले अघि नै पनि भन्यौँ कि आज उज्यालो हुने बित्तिकै फेरि रात परे जस्तो त्यो देखिन्थ्यो। आज मौसममा जुन खालको बदली भयो यसले खालको मानसिक त्रास पनि राजधानीवासीमा त्यो सहजै देख्न सकिन्थ्यो। जुन सडकका दृश्यहरू पनि हामीले यहाँहरूका माझमा प्रस्तुत गर्यौँ। आकाशमा गड्याङ गुडुङ जुन चट्याङ परि पो हाल्ला कि के पो भइहाल्ला कि पानी निकै ठुलो पर्ला कि या हावाहुरी बेजोडले चल्ने पो हो कि यस्तो खालको त्यो अनुमान गर्न सकिन्थ्यो। तैपनि यसलाई यसरी भनौँ कि त्यो खालको जुन भएको अवस्था हो त्यो भएको अवस्था टरेको छ। अब पानी परेको छ, जुन सामान्य जुन मन्द गतिमा पानी परिरहेको अवस्था छ र त्यो एक खालको भएको अवस्था भने टरेको छ। जुन बालबालिकाहरू आज बिहान त्यो गड्याङ गुडुङ जुन चट्याङ चुटुङको अवस्था का बीचमा केही तर्सिएका थिए, केही डराएको त्यो अनुभूति गर्न सकिन्थ्यो र जुन वयस्कहरू वृद्ध वृद्धाहरूले पनि आज बिहानको त्यो मौसमलाई हेरिसकेपछि के हुन लागेको हो, उज्यालो हुने बित्तिकै पुरै बत्ती बाल्नु पर्ने, उज्यालो हुने बित्तिकै रात पर्यो, अब के हुने हो भनेर त्यस्ता खालका कुराहरू पनि गरेका थिए। जस्तो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेका केही कुराहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। जस्तो सामाजिक सञ्जाल प्रयोगकर्ता अजय अधिकारी सुशीलले आज बिहानको मौसममा आएको बदली पछि लेख्नु भएको छ, मौसमकै कारण पहिले नै दुई पटक स्थगित भएको वनभोज आज छ भनेर लेख्नु भएको छ। यसमा थुप्रै खालका कमेन्टहरू आएका छन्। आज कतिले वनभोजको त्यो तालिका तय गर्नुभएको थियो, कतिले यसलाई स्थगित गरिसक्नु भएको पनि होला, त्यो हामी अनुमान गर्न सक्छौँ। र हामी यति चाहिँ आग्रह गर्छौँ कि आज यहाँहरूलाई जुन मौसममा आएको यो बदली पछि सतर्कता अपनाउनका लागि भने हामी विशेष आग्रह गर्छौँ, किनकि आज बिहानको त्यो मौसम जुन खालको देखिएको थियो, जस्तो देखिएको थियो, यसले गर्दाखेरि पनि अब पानी मन्द रूपमा, सामान्य रूपमा, हल्का रूपमा परिरहे पनि कति बेला कुन खालको वर्षा हुने हो त्यो अहिले यसै भन्न सकिन्न। तैपनि त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था भन्ने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो चाहिँ आज बिहान 6:30-35 जाँदाको दृश्य हो। यस्तो अवस्था थियो राजधानीको मध्यबानेश्वरमा हामीले कैद गरेका दृश्यहरू हुने। दर्शकवृन्द, हामी यहाँहरूका माझमा केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेका जुन स्ट्याटसहरू पनि यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता सुरेन्द्र बस्नेतले लेख्नु भएको छ, उहाँ अखिल क्रान्तिकारीका उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भने, उपत्यकामा हल्का फुल्का हावाहुरी आएको, केही अँध्यारो भएको र सामान्य पानी परेको हो। सामाजिक सञ्जालहरूमा चर्चा गरिए जस्तो आतङ्कपूर्ण स्थिति होइन, सतर्क त भएकै राम्रो, तर धेरै अतिरञ्जनापूर्ण हल्लाखल्ला नगरौँ, स्थिति सामान्य नै देख्छु म भनेर उहाँले लेख्नु भएको छ भने यसमा जुन कमेन्ट गर्नेहरूले जस्तो यस्तो लेख्नु भएको छ, जस्तो तारा शर्माले के लेख्नु भएको छ भने हजुर भाइतिर सामान्य होला, म बसेतिर त पुरै अँध्यारो डरलाग्दो नै छ, सबैतिर यति धेरै डरलाग्दो छैन होला भनेर लेख्नु भएको छ। यसै गरी विजय घिमिरेले उहाँको त्यो स्ट्याटसमा कमेन्ट गर्दै लेख्नु भएको छ, सर तपाईँको वरपर जे भयो त्यही नै देख्नुभयो, वरपर आँखा अगाडि बिहानीमा देखेकै सही हो भन्ने ठान्नुभयो, यो भ्रम हो, वरपर भन्दा अन्यत्र पनि काठमाडौँ छ भनेर उहाँले भन्नुभएको छ।
दर्शकवृन्द, यसैगरी कतिले लेख्नु भएको छ, पक्की र सुरक्षित घरमा बस्नेहरूको निम्न स्तरको नाटक, ठुलो पानी पर्दा घाम जस्तै उज्यालो कहीँ कतै हुँदैन भनेर लेख्नु भएको छ। दर्शकवृन्द, कतिले आज बिहानको हावा हुरी लाई नै जुन हुरी पनि चलेको रहेछ केही ठाउँमा, हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा लेखेका र प्रस्तुत गरेका देखाएका ती दृश्यहरूका आधारमा पनि यहाँहरूका माझमा हामी केही भनिरहेका छौँ र सँगै हामीले आज बिहान कैद गरेका दृश्यहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ। सबिन धमलाले मौसम भनेर आज बिहान जुन हावा हुरी चल्दाका केही दृश्य कैद गरेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ। दर्शकवृन्द, यता धुलीखेलको मौसम सुरक्षित बस्नुहोस् है भनेर जुन एकदमै अँध्यारो बादल मडारिएका त्यस्ता दृश्यहरूसहित सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। यसैगरी हरि खतिवड़ाले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, दिउँसै रात पर्यो हेडलाइट बाल्दै यात्रा भनेर उहाँले लेख्नु भएको छ। दर्शकवृन्द, साँच्चै आज बिहान हेडलाइट बालेर जो सडकमा सवारी का माध्यमबाट यात्रा गर्नुहुन्छ उहाँहरूले हेडलाइट नै बालेर यात्रा गर्नुपर्ने अवस्था थियो। त्यो चाहिँ 6:35-40 मिनटको अवस्था हो। अहिले त्यस्तो अवस्था छैन। हामी यहाँहरूको माझमा यी दृश्यहरू प्रस्तुत गरिरहेका छौँ र केही स्थानमा असिना पानी पनि परेको यो समाचार पनि प्राप्त भएको छ। केही ठाउँमा असिना पानी नै परेको यो समाचार प्राप्त भएको छ। हामी यहाँहरूको माझमा केही दृश्यहरू सहित प्रस्तुत भएका छौँ। हामी यहाँहरूलाई यति आग्रह गर्दछौँ कि मौसममा जुन खालको बदली भएको छ सतर्कता अपनाउनु धेरै बुद्धिमानी हुन्छ, किनकि सामान्य पानी परेको न हो, सामान्य यस्तै त हो भनेर हेलचेक्राइँ गर्दा त्यसलाई गम्भीर दुर्घटना पनि निम्ताउन सक्छ। जुन बाराको घटना हुन त त्यो कसैको पनि नियन्त्रणमा थिएन, 81 आयो, करिब 2-3 मिनटको त्यो हुरीले बाराको एउटा पुरै गाउँलाई जसरी ध्वस्त बनाइदियो, कैयौँको ज्यान लियो, कैयौँलाई घाइते बनायो। यसबाट पनि हामीले पाठ सिक्न आवश्यक छ कि मौसममा बदली आएको यो अवस्थामा सतर्क रहनु, सुरक्षित स्थानमा रहनु नै उपयुक्त हुन्छ। र अहिले जसले यात्रा गर्ने, कहीँ बाहिर जाने त्यो तयारी गरिरहनु भएको छ, यदि मिल्छ भने केही बेर त्यसलाई स्थगित गर्नु नै बुद्धिमानी हुन जान्छ, किनकि कुनै दुर्घटना भइसकेपछि भइ नै हाल्यो। यो यस्ता मौसममा आउने बदली हामी मान्छेको नियन्त्रणमा बसमा छैन, तैपनि हामी सतर्कता अपनाउन सक्छौँ, हामी केही सुरक्षा अपनाउन सक्छौँ। दर्शकवृन्द, सतर्कता अपनाउँदा, केही बेर हतार नगर्दा त्यसले धन जन जोगिन सक्छ। त्यसरी पनि हामी यो आग्रह गर्छौँ। यद्यपि यसलाई फेरि यहाँहरूले त्यत्रो ठुलो विपत्तिकै रूपमा लिइहाल्नुपर्ने अवस्था छैन, किनकि सामान्य बदली हो। तर आज बिहानको त्यो मौसमको अवस्था हेर्दा आज बिहान 6:30 बजेपछि करिब 15-20 मिनटको त्यो मौसमको अवस्था हेर्दा पनि साँच्चै त्रासदीपूर्ण नै थियो, ठुलै केही हुँदैछ भन्ने जस्तो त्यस्तो मानसिक तनावको अवस्था थियो। अहिले त्यो तनावको अवस्था छैन, किनकि त्यो जुन अँध्यारो भएको अवस्था थियो त्यो हटिसकेको छ। अहिले जसरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेख्नु भए अनुसार हेडलाइट बालेर यात्रा गर्नुपर्ने जुन अवस्था थियो केही बेर अगाडि, त्यो अहिले अन्त्य भएको छ। अहिले उज्यालो छ, पानी त परिरहेको छ, यद्यपि पानी परिरहे पनि बिहानको जस्तो डरलाग्दो अवस्था छैन। हामी अब यहाँहरूका माझमा हामीले आज बिहान 6:30 बजे र त्यसपछि कैद गरेका केही दृश्यहरू जस्ताको तस्तै यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला।